पूर्वी नेपालको एउटा यस्तो पवित्र स्थल जहाँ हजुरले दैविक शक्तिको अनुभव सँगसँगै प्रत्यक्ष साक्षात्कार गर्न पाउनुहुन्छ।
ल हेर्नुहोस्,
कयौं शक्तिले परिपूर्ण यो स्थान हिमाली पदमार्गिक यात्रा कम तीर्थयात्रा भन्न रुचाउँछु म।
सबैको राम्रो हुन्छ, विश्व जगतको कल्याण हुनेछ, विश्वमा शान्ति छाइरहनेछ।
नेपालको सङ्खुवासभा जिल्ला त सुन्नुभएकै होला। हो, त्यही जिल्लाको मकालु गाउँपालिकाभित्र पर्ने मकालु वरुण राष्ट्रिय निकुञ्जले संरक्षण गर्दै आएको दुई पवित्र धार्मिक स्थलहरू 4300 मिटरको उचाइमा अवस्थित शिवधारा
जल दिनुहोस् प्रभु मेरो महादेव, आयौँ हामी हजुरको द्वार। शिवधाराको जल, यो जल चाहिँ तपाईँहरूले अहिले यो ढुङ्गाको हर हर महादेव।
दिदी धेरै टाढो भएन यहाँ।
शिवधारा त अब उहिले कहिलेको जमाना कहिले कहिले हो नि अब।
र विश्वको पाँचौं अग्लो हिम श्रृङ्खला मकालु हिमाल, जसको उचाइ 8481 मिटर छ भने यसै हिम श्रृङ्खलाको पहिलो विश्राम शिविर मकालु बेस क्याम्प 4870 मिटरसम्मको विशेष यात्रा हजुरको लागि यो भिडियोमा। पहिलो पटक पूर्वको यात्रा एक्लै गर्दै थिएँ।
दिउँसो के होला झन्, बिहानै यस्तो धुलो भएको ठाउँ होइन, बनाउँदैछ बाटो, बन्दैछ, यस्तै छ।
बिहानको 7:30 बज्दै गर्दा बनेपाबाट लागियो।
आहा, I am vibing it literally, मजा आउनेवाला छ यो सिरिज।
मनमा खुसीका लड्डुहरू बन्दै थिए। बाइकलाई आफ्नो 530 किलोमिटरको सहयात्री बनाउँदै बिपी राजमार्गको बाटो छिचोल्दै थिएँ।
ल यतातिर जाम परो, जाम परो हजुर। बाइकलाई चाहिँ अब हामी यसरी लागेका छौँ गाली खाँदै खाँदै होइन। लु अड्क्यो अड्क्यो, टायर पङ्चर भएको गाडी बिचमा परेछ, त्यसले गर्दा सबैजना बिच बाटोमा। खुर्कोट आइपुग्यो।
करिब 10:30 बजे खुर्कोट पुगेर खाना खाने निदो गरेँ।
अब यता चाहिँ 10:30 भइसकेको छ बाफरे। घामको घाम छ, एकरो घाम।
खाना पश्चात अलमल नगरी सिन्धुली बजार काटेर विमान पुगेँ।
लोहा लाग्यो धरानतिर,
विमानबाट मदन भण्डारी राजमार्ग उदयपुर हुँदै 176 किलोमिटरको दूरीमा धरान सुनसरी पर्ने रहेछ।
अर्कालाई भेट्न जाँदैछु म।
अघि बढ्दै जाँदा उदयपुरका कति ठाउँहरू पहिला नै सुने जस्तो लाग्दै थियो।
पहाडे आइपुग्यो, उदयपुरको गाईघाट आइपुगेको छ। ल हेर्नुहोस्, गाई र बाछीको ऊ रहेछ। हामी चाहिँ सिधै जाऊँ।
सौलासका साथ घरभित्र चादर नहुनुहोस्। हामी प्रहरी।
लु welcome to Kosipur. आहा, धरतीको पहिलो तीर्थस्थल। ल धरान चतरा छुट्टिने ठाउँ आयो है त। यहाँबाट लेफ्ट अरे धरान। ल जाउँ धरान। हर्कजी आउँदैछु, ल म आउँदैछु, पर्खी बस्नुहोस्।
हाँसिरहेको उदयपुरका विभिन्न ठाउँहरू हेर्दै धरान सहरको रेलवे चोक आइपुगे।
धरान। हर्कजी कता हुनुहुन्छ? रेलवे रे, ठाउँको नामै रेलवे रे। ल सकिन्छ, धरान रेलवे अलरेडी रहेछ, कुरो बुझ्नुभयो? ल welcome, welcome to railway Dharan.
गन्तव्य सँगसँगै दिन पनि ढल्किँदै थियो।
कहाँ छ रेलवे?
अझै 65 किलोमिटरको यात्रा बाँकी नै थियो आजको डेस्टिनेसन पुग्नको लागि।
दिदी हाइवे अझ अगाडि नै हो
रेलवे चोकमा चिया खाजा खाएर धरानको हाइवेतिर लागियो धनकुटा जिल्लाको हिले पुग्न।
धरान।
लागौँ भेडेटारतिर है त। Welcome to Bhedetar. धनकुटाको भेडेटारमा तपाईँहरूलाई स्वागत छ। हेर्नु त कस्तो हुस्सु हो पुरै 5 बजे हुस्सु। ल हामी चाहिँ तमोर खोला पुल तर्दैछौँ। तमोर खोला सलल्ल बग्दैछ, हामी अगाडि बढ्दैछौँ।
धरानबाट धनकुटाको चिसो ठाउँ भेडेटार हुँदै मूलघाटबाट तमोर खोला तरेर पहिलो दिनको गन्तव्य धनकुटा हिले लगभग 6:30 बजे पुगेँ।
मूलघाट भन्दो रहेछ है। यहाँबाट अब हिले लाग्छ, हिलेतिर जानुपर्छ। हिलेतिर आइपुग्यो। ल हिलेमा आइपुग्यो।
बनेपादेखि यहाँसम्मको दूरी लगभग 410 किलोमिटर पार गरिसक्दा शरीरले आराम माग्दै थियो भने झमक्क साँझ परिसकेको, चिसो पनि बढ्दै थियो।
यहाँ सही स्ट्याचु रहेछ, हेर्नु के को स्ट्याचु होला गेस गर्नुहोस् त, हेर्न सक्नुहुन्छ।
यहाँदेखि अँध्यारोमा अघि बढ्न उचित लागेन।
ल यहाँ बस्ने आज पुगिएन खाँदबारी, अनलाइन रहेछ।
बाँकी यात्रा भोलिको लागि थाँती राखी होटल खोज्नतिर लाग्यो।
दोस्रो दिनको मर्निङ हिलेमै छु म त। हिलेको यो तोङ्बा खाएर बसेको रातभरि। Just kidding. अब यहाँबाट खाँदबारी जाने हो। खाँदबारी जानलाई चाहिँ पहिला पेट्रोल हाल्नु पर्यो नि। यहाँबाट चाहिँ तेह्रथुम जाने रहेछ अगाडितिर। अब यताबाट चाहिँ पाखरीबास हुँदै खाँदबारी जाने अरे।
मकालु यात्राको दोस्रो दिन बाइक तथा गाडी पुग्न सक्ने स्थानसम्मको दूरी करिब हिलेदेखि 132 किलोमिटर थियो।
हामी जाने खाँदबारी हो। सो ल लागौँ।
बिहान 9 बजे खाँदबारी पुग्न पाखरीबासमा पेट्रोल हालेर अघि बढ्दै थिएँ।
बाटो धनकुटाको पाखरीबास बजारमा चाहिँ म इन्टर गरिसकेको छु। र बाइकहरू नि ओहो बसमा सरर लिएर जाने रहेछ। यहाँबाट चाहिँ भोजपुर खाँदबारी मुगा फलाटे यतापट्टि जाने हामी चाहिँ भोजपुर खाँदबारी यतातिर। ल खाँदबारी यहाँ त पुरा हुस्सु छ। के छ त्यतातिर भनौँ त। पुरा थरमा बसेका छन्, बाइकदेखि लिएर खसी समेत
पाखरीबासबाट बिहान बिहानै देखिएको दृश्यले दोस्रो दिनको यात्रामा स्फूर्ति प्रदान गर्ने कुरामा ढुक्क थिएँ। कुम्भकर्ण हिमाल सँगसँगै हाम्रो एक्चुअल गन्तव्यबाट देखिने मकालु हिमालको दर्शन जो मिलेको थियो।
के छ यतातिर। त्यहाँ दामी ठाउँमा मन्दिर रहेछ जस्तो छ। वाह, ट्याक्क हाइटमा कुन मन्दिर होला? अरे अरे, यसो हेर्नुहोस् त के हो ल, कसको मूर्ति हो? जय श्री राम। यो चाहिँ लेगुवा धनकुटा अरे, लेगुवा।
पाखरीबासदेखि तल तल झर्दै थिएँ। भोजपुर र खाँदबारीको बाटो छुट्टिने स्थान धनकुटाको लेगुवा घाट पुगियो।
यहाँबाट बाटो छुट्टिने रहेछ, भोजपुर जाने र खाँदबारी जाने लेगुवा घाट भन्दो रहेछ। चलो let's go. Welcome to Sankhuwasabha. Welcome हो welcome. Sankhuwasabha जिल्लामा तपाईँहरूलाई स्वागत छ। हर हर महादेव, अक्करेश्वर महादेव की जय हो। ल हेर्नुहोस् त, स्वागत भइसकेको छ महादेवको एक झलकले यो यात्रा पुरा सफल हुनेछ। जय शम्भो, जय शङ्कर, हर हर हर। लु welcome to Khandbari. अरे ल चल्यौँ। बाटो चाहिँ पुरा पहाडको बाटो यस्तै त हो नि, घुमाउरो क्या, अरू खासै केही त होइन, अफरोड त होइन, तर घुमाउरो बाटो, एकदमै घुमाउरो। सुन्नु भएको छ कि छैन यो ठाउँ?
तुम्लिङटार त धेरै पहिलेदेखि सुनिरहेको ठाउँ, मैले त कहाँ होला कहाँ होला जस्तो लागेको थियो, आज आइपुग्यो तुम्लिङटार। अझै अगाडि खाँदबारी त अगाडि जस्तो छ। त्यो कुहिरो लागेको ठाउँ अरे खाँदबारी त। चलो भाइ साहब, हामीलाई त जानै छ त, हामी त यो त राइड मात्रै भयो।
तुम्लिङटारदेखि थोरै अघि मुङलिन भन्ने ठाउँमा अरुण खोलाको किनार नजिक उत्पत्ति भएको सबैभन्दा पुरानो माता मनोकामना मन्दिरको दर्शनले मन चङ्गा भयो।
माता मनोकामनाको चाहिँ तल खोलामा उत्पत्ति हुनुभएको। यो 18 सालका बाढीले उहाँ चाहिँ पुरेर केही राखेन र अनि माताको मन्दिर बनाएर यहाँ ल्याएर राखेको मातालाई।
यस ऐतिहासिक तथा धार्मिक मन्दिरको बारेमा पुरा विशेष भिडियो हाम्रो च्यानलमा छिट्टै आउँदैछ, कृपया प्रतीक्षा गर्नुहोला।
अनि प्राचीन मन्दिर अब सत्यदेवीको जुन अङ्ग पतन मन पतन भएको ठाउँ चाहिँ यहाँ।
एक्चुअल खाँदबारी चाहिँ आइपुगेछ। खाँदबारीको बस पार्क जस्तो छ यो। अब यहाँबाट के हो, कसो हो, कति हो, कहाँ हो बुझ्नै पर्ने छ। जय
खाँदबारीबाट थोरै अघि माने भन्ज्याङसम्म मात्र कालो पत्रे बाटो रहेछ। यहाँदेखि माथिको यात्रा भने कठिन हुने कुरामा दुई मत थिएन। अफरोड बाटोमा बाइक चलाउन त्यति सहज हुँदैन, अझ हिलो या ढुङ्गा छापेको बाटो हुनुपर्छ, परानै जान्छ।
दारीला चोक रे, दारीला कहाँ आइयो यो, कहाँ आयो आयो चिचिला, चिचिला गाउँपालिका अरे।
सोचे जस्तै कतै हिलो बाटो त कतै पुरा ढुङ्गा छापेको बाटो।
राम्रो बाटो आयो, देउराली कट्यो त्यसो भए।
हरे बल्ल बल्ल नुम भन्ने ठाउँ पुगियो।
नुम भन्ने गाउँ रहेछ, मकालु गाउँपालिका, त्यहाँ पुगेँ। यहाँबाट अझै 2 घन्टाको हाम्रो राइड छँदैछ। बिलोक भइसकेको छ अलरेडी।
नुमदेखि अझ करिब करिब 10 किलोमिटर झन बढी कच्ची बाटो यात्रा गर्नै बाँकी थियो हाम्रो गाडी पुग्ने गन्तव्य सेदुवा पुग्न।
बिलोक केमा बिलोक भएको छ भने जुत्ता नि हिलो भइसक्यो। जुत्ता यो ठाउँमा गाडी हो। ल सेदुवा चाहिँ तलतिरबाट जाने अरे है, तलतिरबाट क्या।
काठमाडौँदेखि बसमा आउने कतिपय पदमार्गीहरू नुमदेखि नै ट्रेकिङ स्टार्ट गर्नुहुँदो रहेछ, तर मैले भने सेदुवासम्मै बाइक लग्ने निर्णय गरेँ।
अरुण खोला तर्नु पर्यो नि त।
अरुण खोला सुसाउँदै थियो, झर्दै जाँदा पुरा ठाडो ढुङ्गे बाटो आइपुग्यो, हेर्दै डर लाग्दो। साहस बटुल्दै अघि बढ्दै गर्दा पुगेँ म अरुण खोलाको तिरैमा।
ल अरुण खोला पनि तरियो।
माथिबाट अरुण तर्ने पुल नदेख्दा त आत्तिएँ म, कसरी तर्ने यति ठुलो खोला भनी। नुमदेखिको यात्रा त्यति सहज भएन, बाटो बिराउन सक्ने चान्सेस बढी थियो। कतै कतै बाटो बिराए पनि कसैलाई सोध्न बाटोमा चरो मुसो कोही भेटिएन।
सेदुवा गाउँ आइपुगे जस्तो छ हो। अब कतातिर हो त? मान्छे पनि कोही हुँदैन, सोध्ने मान्छे नि छैन, झुक्किन्छ। कहाँबाट आयो आयो। ल यताबाट मास्तिरै लागौँ है त, मास्तिरै हो अरे।
आफ्नै डिसिजनमा बाटो रोज्दै अघि बढ्दै झुकिँदै सोध्दै फर्किँदै अन्तत सेदुवा पुगियो।
बाटो त वाइल्ड छ वाइल्ड। पहिलोचोटि देखियो डेस्टिनेसनको नाम, ल हेर्नुहोस्। बाटो पनि हेर्नुहोस्, माथिसम्म जान्छ यो।
यदि हजुर पनि बाइकमा आउने सोच बनाउँदै हुनुहुन्छ भने एकपटक बाटोको स्थिति बुझेर मात्र अघि बढ्नुहोला। हजुरको लागि मेरो सजेसन, खाँदबारीसम्म बाइकमा आएर त्यहाँदेखि सेदुवासम्म लोकल जिपमा यात्रा गर्दा बेस होला।
बाइक चाहिँ यहाँसम्म मात्रै आउने रहेछ। यहाँ पार्किङ यही हो ल, मस्त पार्किङ गर्दा हुन्छ ल।
अफरोड राइडले थकित म तेस्रो दिनबाट पदयात्रा सुरु गर्ने सोच बनाई आजको रात सेदुवामा नै बस्ने भएँ म।
रुम पनि आयो है, मेरो सुत्ने बेड हो यो। यहाँ एन्टिना छ, यहाँ पुरै गाउँ छ। Now it's really a good morning. किन थाहा छ? अब आजबाट ट्रेक स्टार्ट हुँदैछ। यस, मकालु बैरुन नेसनल पार्कको गेटको अगाडि नै छु म। यहाँ बसेको थिएँ। अब यहाँ ब्रेकफास्ट टक्क लिएर एन्ड then move on हुने हो, माथि माथि जाने हो। अहिलेको हाइट रेन्ज 1560 मिटरमा छौँ। त्यहाँबाट बिस्तारै अगाडि बढ्नेछौँ होइन। बल्ल देखाउन पाइयो तपाईँहरूलाई। अब चाहिँ अब रियल नेचरमा जानेछौँ हामी होइन। हुस्सु लागेको छ। हिजो पारी पारीबाट आयौँ, पुरै पहाड हेर्नुहोस्, डाँडा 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 छ।
तेस्रो दिन बिहान चिया नास्ता लिएर 8:30तिर सेदुवाबाट उँभो लागियो।
रमाइलो हुँदैछ नि?
एकदम ठिक छ, रमाइलो छ।
किन भाग्या? भाग्नुहुन्छ त? माथि चाहिँ दाइँ गरिरहनु भयो जस्तो छ। के गर्नुभयो हो?
यो हामीले धान काटेर माडेको।
तपाईँहरूको ल्याङ्ग्वेजमा के भन्नुहुन्छ त्यसलाई?
यसलाई हामीले दाइँ गरेको।
दाइँ गरे है?
दाइँ गरेको।
मैले नि त्यही भनिरहेको थिएँ कि यहाँ अहिले। ए बनेपा।
बनेपा। काठमाडौँको छेउमा होइन?
हजुर हजुर, छेउमै हो।
भ्रमण एकजना मात्रै हो?
म त एक्लै हो। काट्ने काट्ने बेला भएको रहेछ धान यता चाहिँ। अहिले तल तल चाहिँ काटिसकेको थियो, यता माथि माथि चाहिँ काट्नै बेला भएको रहेछ। गाउँसँग त हामीलाई प्यार छ, माया बसेको छ गाउँमा, त्यसैले गाउँठाउँ त आहा आनन्द आउने ठाउँ लाग्छ मलाई त। अलि आइ गर्नु पऱ्यो सुनेन। कहाँ लग्न लागेको? तलतिर चराउन कि? ल के को बोटो यो ल भन्नुहोस् त। देख्नुभयो फल? यहाँका घरहरू कति चिटिक्क परेका हुन्छन्। आहा, गाउँका घरहरू। सिधा सिधा नै आइयो, रोडै रोड आउनुपर्ने रहेछ तासी गाउँसम्म। लगभग तासी गाउँ एन्टर गरिसकेँ म, मैले बुझेअनुसार। अब यहाँबाट चाहिँ अलिअलि उकालो लाग्नु पऱ्यो। ठ्याक्कै 10:30 भएछ। म 8 बजे हिँडेको थिएँ सेदुवाबाट। बेस क्याम्प तलतिरैबाट हो? हो र? नखाइकन जानु हुँदैन हो? सङ्खुवासभा जिल्लाको अन्तिम गाउँ तासी गाउँबाट खाना खाइयो। अब यहाँबाट च्याट्ट लागिन्छ डाँडा खर्क हुँदै आज पुग्ने हो हामी फोङवा है। ल पानी अलिअलि छिटाउन पो थाल्यो त, परिहालेछ भने छँदैछन् रेनकोट लगाउँला। बाटो हेर्नु त पुरै ठाडो छ त, बाफरे कहाँ हो कहाँ डाँडा खर्क यतातिर माथितिर कता हो, अझै माथि नै जानु छ हौ डाँडा खर्कलाई नै, कति माथि हो। खर्क आएको होला त, के हो डाँडा खर्क धेरै हिँडियो त।
पुरै ठाडो फेरि एकदमै, यो बाटो त एकदम ठाडो। 2100 मिटर अल्टिच्युडमा डाँडा खर्क। ताँसी गाउँबाट लगभग 2 घन्टा 15 मिनट। डाँडा खर्कमा खाजा खाइयो, चिया पियो होइन। पानी चाहिँ अहिले रहेको छ, तर अलिक चिसो चिसो हुँदै आयो। लगभग 2:30 भएको छ। यहाँबाट जाने अब दाइ फल्याक बोकेर जाँदै हुनुहुन्छ। खौमै पुग्ने हो तपाईँ नि? तपाईँ नि खौमै पुग्ने हो?
ठाउँमै पुग्ने अहिले।
यो लाने त्यहीँसम्म मात्रै कि अझै पर्यो?
त्यहीँसम्म मात्रै हो। हेलो।
यहाँ लेखिएको छ core area of national park begins रे। मकालु वरुण नेसनल पार्कको कोर एरिया चाहिँ सुरु भयो अरे। होप फर the best कि हामी केही देख्नेछौँ। भेडा करायो, भेडा रहेछ नि म्या गरेर।
तिमी चाहिँ कहाँको हो त हौ मान्छे?
म बनेपा काभ्रेको।
कहाँ परेको?
हजुर।
ल सँगै जानुपर्छ अब माथिसम्म।
हस् आउनुहोस्।
माथि शिवधारासम्म सँगै हुन्छ अब।
ए तपाईँहरू अब बस्ने हो कि हिँड्ने त?
जाने जाने खङमा जाने।
सिङ पनि कति ठाडा ठाडा हुन्। इन्द्रेणी हेर्न सक्नुहुन्छ तपाईँ, पहाड पहाड कता कता कस्तो भ्यू देखिरहेको छ हेर्नु त। इन्द्रेणी ट्याक्क त्यहाँ देखिएको छ, भ्यू हेर्नुहोस् पुरा डाँडामाथि कहाँ हो कहाँ आइसक्यो। यहाँ हेर्नुहोस् त कति राम्रो लाग्यो क्या मलाई, कति राम्रो पुन्टे घर ट्याक्क प्लास्टिकहरूको लागि, कागज र प्लास्टिकको लागि मात्र अरे। आइपुग्यो हो क्या हो हामी खोमा
ठाडो ढुङ्गा छापेको सिँढी चढ्दै गर्दा कतिपय पदयात्रीको मनमा कठिन छ, म सक्दिनँ कि भन्ने जस्ता कुराहरू उठ्न सक्छन्।
जस्तो छ। ल हामी चाहिँ उहाँ पर बस्छौँ टपमा। डाँडा खर्कबाट 2 घन्टामा आइयो। ओहो भेडा च्याङका बाख्रा हेर्नु कति चरेका छन् जतातता।
त्यस्तै मलाई पनि महसुस नभएको होइन, तर पनि साहस गर्दै पहिलो दिनको पदयात्रा लगभग 8 घन्टा हिँडेर खोङमा पुगी अन्त गरियो। खोङमा पुग्दाको आनन्द अरू कुनै कुरामा थिएन सायद।
सेयरिङवाला छ यही छ रुममा, रुम मात्रै छ, बेड मात्रै छ। I mean रुममा बेड मात्रै छ, अरू हुनु पऱ्यो नि के होइन, सुत्ने मात्रै त हो नि। अब तल जाने हो, आगो ताप्ने हो। It's a second trekking day. खोङमाबाट अब आजको टार्गेट ल्याङखर्क, त्यो बाटोको खाना खाएर जाने।
पदयात्राको दोस्रो दिन बिहानै उठेर बाटो तताउला सोचेको थिएँ, तर अफसोस सबेरै पानी दर्कियो।
भर्खर हिँडेँ, 7:30 भयो, आरामले हिँडेँ, पानीको पानी पो परेको छ।
फेरि केही बेर बेडमा नै आराम गरेँ। पानी रोकियो अनि उँभो लागे आजको गन्तव्य एङ्ले खर्क पुग्नलाई।
बिहान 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 पख निक्ल्यो भनेर सोचिरहेको थिएँ, अनि पानी पर्छ। कस्तो बनाएको छ, कति मेहनतले बनाएको बाटो छ। खुड्किला टक्क ढुङ्गा छापेर ढुङ्गाको ल डाँडै डाँडा। यहाँबाट हेर्दा त ओहो हेर्नु, ख्योङमाको भ्यू टावर आइपुग्यो। भ्यू हेर्ने डाँडो अरे, के देखिन्छ फोटोसोटो खिच्न डाँडो जस्तो छ होइन। तपाईँलाई भने यहाँ सर यो पहाड चढ्नुपर्छ जस्तो छ, पहाड चढेर पछाडिपट्टि जस्तो छ। यहाँबाट चाहिँ यस्तो सेफ्टी देख्न सकिन्छ, कति मेहनतले लगाइदिएछ। Have a nice journey. Nature is not a dirty, we are. बुझ्नुभयो भाव बुझ्नुहोस्। यस्तो रेलिङ छ, सबसे टपमै आइयो। ल हेर्नु अब त चिसो चिसो छ है, पुरै हुस्सु, अब त केही नै देखिएन त। अहिले हामी 4000 मिटर माथि अल्टिच्युडमा छौँ। अब फेरि तलतिर झर्नु पऱ्यो, माथि हाइटमा आइयो, अब फेरि तलतिर जानुपर्ने छ। हुस्सु लागेको छ, चिसो चिसो छ, भेडा बाख्रा कराएका छन्। यो सानो पोखरी, सानो पोखरी चाहिँ जसलाई हामी गएको थियौँ नि भैरव कुण्ड, जसलाई द्याट हल्ला हो हल्ला गऱ्यो भने वेदर बिग्रिने, धेरै हो हल्ला गर्नु भएन यो ठाउँमा। सानो पोखरी चाहिँ राई जातिको इष्टदेव पनि हो। उहाँहरू आएर यहाँ चाहिँ क्षमा याचना, समृद्धि, परिवारको सुख शान्तिको लागि चाहिँ प्रार्थना गर्नुहुन्छ। पोखरीमा पानीको अवस्था जति बढ्दै गयो त्यति राम्रो अरे, कम भयो भने राई जातिमा रोग भय बाधाहरूको चाहिँ उत्पन्न हुन्छ अरे भन्ने प्रचलन छ। मैले भर्खरै यहाँ डाँफे देखाएको थिएँ, हजुरहरूलाई देखाउन पाइएन, उडेर भागिहाल्यो। हल्ला त गरेको थिएन मैले, यहाँ ट्याक्क बसिरहेको थियो, मैले तलबाट हेरिरहेको थिएँ। पहिलोचोटि मैले देखेको डाँफे। बल्ल बल्ल ठुलडाँडा आइपुग्यो। ठुलडाँडा आइपुग्न त हामीलाई 2 घन्टा 20 मिनट लाग्यो। लु परो परो पानी परो पानी परो। ठुलडाँडामा आएपछि यहाँ यो तातिँदैछ, दाइका कुरा सुनिँदैछ होइन, दाइको एक्सपिरियन्सहरू।
यस्तै हो, रमाइलो छ।
त्यही त रमाइलो छ, अब रमाइलो गर्नै पऱ्यो
हजुर, लेखाएको ठाउँमा होइन अब 4220 यहाँको अल्टिट्युड, अनि यतिको ठाउँमा अहिले हिउँ आउनु पर्ने हो, पानी परिरहेको छ, ठिकै छ, आनन्द छ।
हो नि। हजुर आनन्द भित्र छु म पनि, त्यसले गर्दा आनन्द भयो, बाहिर भए त गाह्रो हुन्थ्यो नि।
भरि बिजोग।
अनि ओढेर नि भएन। ठुलडाँडामा मजाले खाइयो खाजा, चिया, पानी सब चिज भ्याइयो। अब चिसो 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 छ, पानी पऱ्यो, तपाईँले देखिहाल्नुभयो, भर्खर रोकियो। अब यहाँबाट जाने दोबाटे पुग्ने हो, त्यता चाहिँ खानासाना खाने कि भन्ने कुरो मेरो चाहिँ। बगिरहेको पानी, निश्चल पानी जुन छ नि, कति चिसो होला यो वेदरमा, गेस गरौँ त बहुत चिसो होला है। अब यहाँबाट अलिकति तल देखिसक्यो। सानो पोखरीमा भने जस्तै यो ठुलो पोखरी शेर्पा जातिको इष्टदेवको रूपमा प्रचलित छन् होइन। शेर्पा समुदाय यहाँ आएर पूजाआजा क्षमायाचना गर्नुहुन्छ, जसलाई सानो पोखरी यहाँ पनि आफ्नो परिवारको सुख शान्ति समृद्धिको लागि क्षमा प्रार्थना गर्ने गरिन्छ। अझ सुन्नमा आएको छ यहाँ आएर सन्तान प्राप्तिको लागि पनि त्यही अनुसारको एउटा वेमा आएर पूजाआजा गर्ने चलन छ। ठुलो पोखरीमा अलि माथिबाट हेर्नुभयो भने कसै कसैले भन्नुहुन्छ जलहात्ती अथवा मङ्गलमूर्ति गणेशको आकृति देख्न सकिन्छ। अलिकति माथि भ्यू पोइन्ट छ अरे, त्यहाँबाट हामी हेर्ने प्रयास गर्नेछौँ। के देख्छौँ हामी हेरौँ होइन। पानी परिरहेछ, अलिअलि भिजिरहेछ, रमाइलो भइरहेछ मलाई त। लु पिउँ हो, चिया पिउँ ल। हेरौँ त अब केही देखिन्छ कि। यो आकृति हेर्नुहोस् त, यसो विचार गर्नुहोस् है, राम्रोसँग निहालेर हेर्नुहोस्। अलिअलि फग आइसक्यो तर केही देखिरहेछ जस्तो लाग्छ मलाई। राम्रोसँग वाच गर्नुहोस् है। पानीले चाहिँ बिजोग पारिसकेको छ, हिँड्नै पर्ने बनाइहाल्यो।
पुरै भिजियो नै, के गर्ने हजुर, यस्तै छ। बिहान 7:30बाट माथि 2.5 घन्टा माथि आइयो 4200 मिटरको रेन्जमा। अहिले अब फेरि तलतिर झर्नु परेछ, पुरै तलतिर 3500 मिटरमै पुग्ने रे। दोबाटे कहाँ आउँछ थाहा छैन। मलाई यो यात्रा मार्दी हिमाल मार्दीको बेस क्याम्प जाँदाखेरिको यात्रासँग कम्पेयर गर्न मन लाग्यो। दुरुस्त छ के, 3 दिन 4 दिन लगातार हामी 6-7 जना, हरिदाई, भिनाजु, काका सहित हामी 6-7 जना थियौँ। ननस्टप 3 दिन 4 दिन पानीको पानी। बल्ल माथि पुगेपछि, हाई क्याम्पमा पुगेपछि खुल्या थियो, हिमचुली हिमाल देखिया थियो होइन। अहिले पनि पानीको पानी छ। हुन त यहाँ हिँडेको लगभग आज बस 2 दिन नै हो, हिजो सेदुवाबाट हिँडेको। हेलो हेलो, ल कुखुरा पालिएको छ यहाँ। ठुलो डाँडाबाट लगभग 11 बजे हिँडेको थिएँ, दोबाटे 12 बजे आइपुग्यो। पानी स्टिल परिरहेछ, लुगा थपियो, जाडो जाडो छ, तापिरहेको छु, अगेनामा छु, दोबाटेमा खानासानाको खाना खाँदैछु भने अब खाना रेडी हुँदैछ। दोबाटेको रेन्ज भनेको 3865 मिटरको अल्टिच्युड अरे यहाँ भन्नुभएको। दोबाटेबाट म चाहिँ लागेँ आफ्नो व्यवस्था गरेर, अब लागौँ याङले खर्क पुग्ने हो आज। एनी how तल बगिरहेको खोला वरुण खोला हो भने कति स्वच्छ र सफा देखिरहेछ। यहाँ त पुरा नै लागेको रहेछ। OMG ओ खुत्तै खस्यो भने त थाहा हुँदैन, त्यही भएर यसो याद गरेर रोकिएर हेरेर अगाडि बढ्नुपर्छ।
दोबाटेबाट फेमाताङसम्मको यात्रा भने थोरै डरलाग्दो, होसियार भएर हेर्दै हिँड्नुपर्ने देखिन्थ्यो। जति बाटो बनाए पनि पहिरो लागिरहने ठाउँ जो थियो।
हिँडिरहँ, सिधा छ बाटो, यी ढुङ्गेवाला बिग्रेको पहिरो गएको ठाउँ।
2 घन्टा निरन्तर उँधो झरेर पहिरो गएको सिधा बाटो छिचोल्दै फेमाताङ पुगियो।
2 घन्टा ठ्याक्कै लाग्यो दोबाटेबाट। बापरे, सिधा बाटो भए पनि कस्तो बाटो आउँदै आउँदैन त। अनि बिग्रेको बाटो पनि धेरै यहीँ नै रहेछ। 1:15मा हिँडेको थिएँ दोबाटेबाट होइन, खानासाना खाएर यहाँ आइपुगेँ 3:15। अब एक गिलास तातो पानी खाने, त्यसपछि याङले खर्कतिर लाग्ने है। ल हेर्नुहोस् यहाँ फेमाताङको आमाले यहाँ आफ्नै बारीमा बन्दा उगाउनु भएको छ। ल हेर्नु कत्रा कत्रा बन्दा उग्छन्। ठुलो डाँडामा थाहा पाएको मैले कि उहाँको छोरी ज्वाइँको पसल रहेछ त्यहाँ ठुलो डाँडामा होटल, अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो यिनै बन्दाहरू मैले त्यहाँ खाएर आएको हो क्या, त्यही भएर यो हेर्न मन लागेको थियो। त्यो ल हेर्नुहोस्।
पहिला पहिला पनि भने पनि अलिअलि यसबेला पत्थरहरू अलि धेरै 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 लगाइसकेको।
ए पहिला पहिला त बन्दा नि कति ठुल्ठुला केजीका फल्थे अरे भनेर सुनेको थिएँ हो
5-4 केजी 3 केजीसम्म हुन्छ।
मात्रै त्यो
5-4 केजी 5 केजी त्यतिकै त कहाँ हुन्छ।
ए आलु सालु पनि रोप्नुहुन्छ?
आलु सालु पनि रोप्छौँ, सबै रोप्छौँ। मल चाहिँ यो बाख्रा भेडाको सोरेर ल्याउने, लाउने, अनि गोरु दिने, माटो लाउने, अनि त्यति खानु।
बाख्रा र भेडाका ती मलै लिएर आएर सोरेर ल्याउने? हजुर। ए यहीँ बनाउनु भएको छ, धेरै राम्रो।
दुःख पो छ त।
उहाँबाट ल्याउँदा कति दुःख हुन्छ, त्योभन्दा त यो धेरै सजिलो।
उहाँबाट ल्याउनु त अनि भरे झेलाले खाइहाल्यो नि।
निक्लेँ म, पानी खाएँ, चिया पिएँ, यहाँ फलाएको बन्दा हेऱ्यो, त्यसपछि अब लाग्यो याङले खर्कतिर।
यहाँलाई चाहिँ अलिकति डेन्जरस रहेछ थोरै, तर त्यस्तो डेन्जरस पनि छैन। याङ्ले खर्कको नजिक नजिक छु जस्तो लाग्दैछ मलाई, त्यस्तो भान भइरहेको छ। अनि के हामी आइसक्यो हो त याङ्ले खर्क? हेर्नुहोस् त।
पानीले थोरै दुःख दिए पनि दोस्रो दिनको 8 घन्टे हिँडाइले कहीँ कतै पीडा महसुस गराएको थिएन। दृश्य हेर्दै रमाउँदै हिँड्दै गर्दा याङ्ले खर्क कति बेला पुग्यो पत्तै भएन।
पऱ्यो नि त यस्तो दाईहरू कता कता दाईहरू एक दुईचोटि हिमाल चढिसक्यो होला, त्योभन्दा नि बढी चढिसक्यो होला।
याङ्ले खर्कमा शिवधारा दर्शनको लागि जाने 12 जना साथीहरू भेट्दा त झन् गदगदाउँदै थिएँ म।
अनि हजुर
होटेलको डाइनिङ हलमा खाना खाएपछि पनि हामी सबैको धेरै बेर कुरा हुँदै थियो, कसरी कतिखेर निस्कने भनी।
ल आजको लागि मेरो बेड हेर्न सकिन्छ। अँध्यारो छ, लाइट अहिले छैन, पछि खोलिदिनुहुन्छ होला।
सबै कुराको निचोड निकाली तेस्रो दिनको इन्तजार गर्दै लागियो बेडतिर।
ए चुरोट पिउनेहरूको लागि यस्तो पनि छ है। Good morning, it's our third day ट्रेकमा। अनि हामी याङ्ले खर्कमा हिजो बसेको थियौँ। एन्ड आज बिहान कति बज्यो थाहा छ? अराउन्ड 7:15 भयो। अनि अघि भर्खरसम्म मकालु एकदम क्लिन क्लिन थियो भने हजुरहरूले देखिसक्नुभयो। त्यो क्लिन त मैले तपाईँहरूलाई देखाइसकेको छु, होइन? स्टार्टिङ त्यसरी नै भइसकेको छ हाम्रो थर्ड डे। अब यहाँबाट हामी लाग्छौँ पहिला दर्शन गर्न शिवधारा, होइन? उता छ, यहाँबाट देखिने सम्भव छैन। अब त्यहीँ गएर नजिकबाट हामी हेर्नेछौँ, दर्शन गर्नेछौँ। हर हर महादेव शम्भो शङ्कर। याङ्ले खर्कमा बनाउन लागेको गुम्पा यही हो कि के हो? पुरै पहाडबाट पानी रसाइरहेको छ, चुहिरहेको छ। हेर्नु न, जताततैबाट मूल जस्तो। नेखर्कमा दाइ भेट्यौँ हामीले, एकदम जल्दो बल्दो यङ पुरा एनर्जेटिक।
हजुर।
दाइले अब मिठो चिया खुवाउनुहुन्छ। चौरीको दुधमा कति पावर हुन्छ? धेरै हुन्छ नि है
एकदम मजाले पावर दिन्छ यता यो शिवधारा चढ्ने उकालोमा चाहिँ एकदम पावर दिन्छ।
शिवधारा चढ्न है। यता सिकाउँकै हो तपाईँ? तपाईँ नि चढिसक्नु होला नि त हिमाल।
हिमाल म एभरेस्टतिर चढेको छु दाइ,
एभरेस्ट कतिचोटि चढ्नुभयो?
मैले 3 चोटि चढेँ।
3 चोटि चढिसक्नुभयो।
हजुर।
मकालु कहिले चढ्ने?
मकालु अब त्यो अफिसदेखि फिक्स भयो भने कोही बेला चढ्नु सक्छ, कोही बेला भन्नै सक्दिनँ।
यहाँलाई कति टाइम लाग्छ दाइ माथि पुग्न हामीलाई? 3.5 घन्टा चढ्दै चढ्दै जाँदा 3.5 घन्टा दाइले भन्नुभयो। शङ्कर भोले बाबा के ल।
उहाँलाई चाहिँ सुहाउने रहेछ, तपाईँलाई चाहिँ सुहाउने रहेछ।
हजुर के गर्न?
केस पनि ठ्याक्कै।
ए हजुर, अब हामी चाहिँ नेखर्कबाट लाग्दैछौँ। हाम्रो गाइड भाइ छ, याङ्ले खर्कदेखि हामीले लिएर आएको छौँ साथमा शिवधारा सँगै चढ्नलाई। अब हामी सबैजना एक्ज्याक्टली 13 जना छौँ। साथीहरू आउँदै हुनुहुन्छ, उक्लिँदै हुनुहुन्छ बिस्तारै। बिस्तारै चढ्दै हुनुहुन्छ, माथि जाँदै हुनुहुन्छ। अनि यत्रो साहस गर्नु धेरै ठुलो कुरो हो नि। फर्स्ट ट्रेकिङमा यत्रो ओहो, तपाईँहरूसँग पावर। यो ठाउँ चाहिँ माग्ने ठाउँ, आफ्नो इच्छा जताउने ठाउँ
केपी ओलीलाई जेल हाल्नु पर्यो क्या।
हो।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा।
सबैको राम्रो हुनेछ, विश्व जगतको कल्याण हुनेछ, विश्वमा शान्ति छाइरहनेछ। हर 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 महादेव शम्भो शङ्कर हर हर शङ्कर शिव शिव शङ्कर हर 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 प्रभु
शिवधाराको दर्शनसहित जल स्नानले मन मस्तिष्क फुरुङ्ग भएको थियो भने पवित्र जल आफू उभिएको स्थानमा आएर खनिँदा भने एकदमै भावुक भएँ।
धन्यवाद प्रभु। शिवधाराको जल, यो जल चाहिँ तपाईँले अहिले भिडियोमा पनि देख्न सक्नुहुन्छ। हामी सबैजना मिलेर यो जल, शिवधाराको जल बाबा पशुपतिनाथमा पहिला चढाउँ है।
मुखबाट शिव शिव बाहेक अरू केही निस्केको थिएन।
ग्रुप फोटो चलिरहेछ यहाँ टिमहरूको। मसँग चाहिँ यहाँ सिरुपाते छ,
मसँग चाहिँ झन्डा।
नेपालको। जाडो जाडो छ, काम छुटिरहेछ मलाई त। पार्वती गुफातिर जाँदैछ तलतिर, तर यहाँबाट 15-20 मिनटमा पुग्न सकिन्छ।
यस पवित्र साक्षात्कार शिवधाराको बारेमा हजुरहरू सबैलाई पुरा जानकारी दिने हिसाबले शिवधारा दर्शनको पुरा एक्सपेरियन्स साथसाथै यस स्थानको इतिहास, यहाँ भएका चमत्कारहरूको सारा जानकारी दिनको लागि मैले अर्को छुट्टै भिडियो प्रस्तुत गर्ने विचार गरेँ।
शिवधाराबाट फर्केर फेरि ने खर्क आइयो। 3696 मिटर, 4300 4400 पुगेर फेरि 3600को रेन्जमा आइयो।
शिवधारा दर्शनको विशेष भिडियो हाम्रो च्यानलमा चाँडै आउँदैछ, हेर्दै गर्नुहोला।
यहाँ अब खानासाना खाने व्यवस्था छ, खाना खानुपर्छ। नेखर्कमा यो गोठमा मजाले खाना चिया खाइयो। आज शिवधारा दर्शन गरेर आएपछि खाना खाइयो। त्यसपछि पानीको पानी छ यो एरियातिर त। अब यहाँबाट आजको दिन हामी जान्छौँ तादोसा, बस्ने हो आज। मिठो खाना खुवाउने दाइ आज।
ल हुन्छ, खाना जे होस् दुःख सुखले अब यस्तै हो होइन, मिठै होला।
मिठो थियो, एकदम मिठो त। तपाईँले मिठो खाना बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल यस्तै मिठो खाना खान मन लाग्यो भने यहीँ आउनु होला पछि।
शिवधारा जाने बाटोमै पर्छ उहाँहरूको गोठको एक्सपिरियन्स लिनलाई, त्यहाँको कस्तो छ रहनसहन, लवाइ खुवाइ, त्यसको त्यो भाइब्स लिनुको लागि चाहिँ दाइ नै हो यतातिर है त।
हजुर हुन्छ।
ल भेटौँला हामी उता।
मेरो लागि पदयात्राको तेस्रो दिन once in a lifetime experience थियो। धेरै समय अघिदेखिको इच्छा पूर्तिले मन मस्तिष्क चङ्गा भएको थियो भने हाम्रो अर्को गन्तव्य मकालु बेस क्याम्प पुग्न बाँकी नै थियो।
ठ्याक्कै 4:30मा हिँडेको थियो नेखर्कबाट तादोसा आइपुग्यो ठ्याक्कै 5:25मा, लगभग 1 घन्टा लाग्यो।
सिमसिम पानी परिरहेको नै थियो। आजको रात तादोसामा नै विश्राम गर्ने अठोट गरियो।
हिँड्न थालेको चौथो दिन बिहानी भयो। तादोसामा 4000 मिटरको अल्टिच्युड, पानी रोकिने नाम लिएको छैन। माथि माथि हिमाली भेग अराउन्ड 4500को रेन्जमाथि चाहिँ हिउँ झरेको जस्तो देख्न सकिन्छ यहीँबाट वरपरको एरियामा होइन। तादोसा एकदम रमाइलो ठाउँ रहेछ होइन, हेर्न नि मजाको मिल्ने हेर्न न, तर मौसमले धेरै नै गाह्रो पार्यो। अब आजलाई हामी टार्गेट राख्छौँ मकालुको, मकालु बेस क्याम्प आज जसरी नै पुग्ने हो। यहाँबाट लाङमाले खर्क 1.5 आवर्स, त्यसपछि सेरसोङ 1.5, त्यसपछि 1.5 एक्स्ट्रा, त्यस्तो यस्तो सोचिरह हो। तर अब पानीले के गर्छ, कस्तो हुन्छ हिँडाइ आइरहन्न। तादोसाको होटलकी नानी छिन्, यी नानी पनि मकालु जाने हो, मकालु बेस क्याम्प हामी सँगै जान लाग्यो। उनको हिँडाइमा हिँड्यो भने त म 4 घन्टामै पुगिहाल्छु, ऊ त 4 घन्टामै हिँड्छिन् रे। तिमी 4 घन्टा पुग्छौ भने होइन त, अनि म पनि 4 घन्टै पुगिदिन्छु आज।
हो, आज सँगसँगै।
3 दिनदेखि लगातार पुरा रूपले नखुलेको मौसम छिटै खुल्ने आशा राख्दै हाम्रो पदयात्राको चौथो दिन तादोसाबाट बिहान करिब 8 बजे बेस क्याम्प पुग्ने निदो गर्दै अघि बढ्न लागि। पदमार्गको कुरा गर्नुपर्दा अबलाई बेस क्याम्पसम्म नै बाटो तेर्सो तेर्सो नै थियो।
बाढीले धेरै नै बिगारेको रहेछ यो, हेर्नुहोस् त बाख्राहरू चरिरहेछन्, हामी अघि बढिरहेछौँ। लाङमाले खर्क आइपुग्यो। तादोसाबाट 8 बजे हिँडेको, ठ्याक्कै 9 बज्यो। लाङमालेमा 3 घन्टा बसियो वेदर बिजोग भएर होइन। अब यहाँबाट जाने कता जाने हो? अब यहाँबाट शेरसङ हुँदै बेस क्याम्प जाने भनेको हो। हिउँ पुरा बाटोभरि परिछ कि भन्ने कुरो भयो, बाटो नदेखिन्छ कि फेरि झुकिन सक्छ बाटो भनेर बसे बसे गरेँ, तर माथि जाने कोही भेटिएन यहीँको मान्छे। त्यसले गर्दा चाहिँ बसेको, अब केही सिप लागेन। 3 घन्टा बस्दा नि कोही छैन, के गर्ने त, बसेर भयो त। हिउँ झरिरहेछ है यहाँ माथिबाट, हिउँ परिरहेछ, थोरै थोरै हिउँ परिरहेछ। तर न्यानो भयो अहिले त, त्यो पानी पर्दाको चिसोभन्दा त अहिले न्यानो भयो जस्तो फिल भयो मलाई चाहिँ। यो त बाक्लो आयो ल अब। OMG।
4500 metre माथि अघिल्लो रातदेखि नै धेरै हिउँ परिरहेको देखिन्थ्यो भने लाङमाले खर्क काटेर अघि बढ्दै गर्दा बाक्लो हिउँ परिरहेको थियो।
अलिकति माथि आएपछि चाहिँ यहाँ चाहिँ ग्लेसियर लेक देख्न सकिँदो रहेछ, हिमताल। हामी जाने मकालु बेस क्याम्प जाने बाटो यो नभएर यतापट्टि हो, तर यो चाहिँ ग्लेसियर लेक हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। यताबाट उक्लेर चाहिँ तपाईँहरू यहाँको ग्लेसियर लेक जान सक्नुहुन्छ भने यताबाट चाहिँ मकालु हो है, हेरेर फर्किन सक्नुहुन्छ, अथवा उताबाट बाटो पनि होला, थाहा छैन मलाई त्यो चाहिँ, म चाहिँ फर्केर आएँ। यता त सेतामै छ माथि वरुण नदी। यो एरियामा चाहिँ कति शान्त तरिकाले बग्दिरहेको के, आवाज त्यस्तो छैन नि, अन्त त यस्तो ठुलो आवाज हुन्थ्यो, यहाँ चाहिँ सम्म भएर पनि होला हुन त। गाडी हिँड्ने बाटो जस्तो बनाइदिएछ। यहाँ देख्न सकिन्छ पुरा जमेर बसेको हिउँ। हर हर महादेव, घाम लाग्दिरहे शेरसँग आएपछि त। ल लाङमाले खर्कबाट ठ्याक्कै 1.5 घन्टामा यहाँ आइपुग्ने रहेछ होइन। हिउँ परिरहेछ, हिँडेदेखि हिउँ परेको थियो, परे परै छ। अब यहाँबाट 1.5 घन्टा 2 घन्टामा चाहिँ हामी बेस क्याम्प पुग्छौँ। मकालदेखि आउनुभयो?
हजुर।
कति टाइम लाग्छ अब यहाँबाट?
1 घन्टा लाग्छ होला बिस्तारै हिँड्यो भने।
बाटो देखिने नि छ नि, झुकिन्न नि म।
अँ, बाटो देखिन्छ।
तपाईँ टाढै हिँड्नुभयो?
लाङमाले तपाईँ एक्लै आउनुभएको?
म त एक्लै हो।
ए।
फर्किनुहुन्छ कि बस्ने हो आज त्यो?
अँ, भोलि आउँछु।
ए हस्, राम्रोसँग जानु।
हुन्छ, राम्रोसँग जानु।
हजुर पनि मसँग जाने हो? आइज।
लानु माथिकै हाम्रो कुकुर हो।
हो जान्छ कि त? ल ल, अबलाई ढुक्क भइयो, हराइन्छ भन्नु नि परेन, होटल खुल्ला छैन भन्नु नि परेन, बाटो देखिँदैन भन्नु नि परेन।
जान्छ होला।
आनन्द। 1-1.5 घन्टामा पुगिन्छ अरे, बस्दै जानुभयो भने नि यसो भन्नुभयो। के को आवाज हो यो? बाफ्रे, सुन्नुहोस् त।
म त मकै चपाउँदै बेस क्याम्पतिर लाग्दैछु है। सेताम्मे डाँडा हेर्नु न, छिर्के मिर्के सेताममा। यहाँ हेर्नु न, हिउँ पनि ठ्याक्क बाटो छोडेर परिरहेछ। अचम्म, जति माथि आयो त्यति हिउँ त बाक्लिँदो छ। हुन त बेस क्याम्प पो जाँदैछौँ हामी, हिउँ त हुनै पर्यो। हिउँ नभएको भए मजा पनि अलि कमै हुन्थ्यो होला। तर परिरहेको हिउँ, जताततै हिउँ देख्दा चाहिँ मनमोहकै लाग्यो मलाई चाहिँ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो यो, हिउँ परिरहेछ।
मकालु लुकिरहेको नै थियो भने हिउँ पर्दै गर्दा हिँडेको यो मेरो पहिलो अनुभव, यसमा नै म धेरै रमाइरहेको थिएँ।
अब त हुसुसुसुसु आउनु थाल्यो है हिउँ त, फुसुसुसु कि हुसुसुसु हो बडो। अब यतातिर हेर्नुहुन्छ भने पुरै सेतामै त छ। अहिले कि म 4890को रेन्जमा छु, तर त्यस्तो फिलै छैन क्या, म यत्रो हाइटमा छु भने। रमाइलो भइरहेछ, हिउँ परिरहेछ, परे हिउँमा टेकेर हिँड्न मजा लागिरहेछ। अब धेरै छैन होला सायद। ए हेर्नुहोस् तपाईँहरू,
मम्मीले घरमा भुटेर पठाएको मकै चपाउँदै पुरा सेताम्मे पहाडहरू हेर्दै बाटो छिचोल्दै पुगेँ म बेस क्याम्प नजिक।
होटेलहरू देखिसक्यो है। ऊ यहाँ हेर्नुहोस् त, यहाँ होटेलहरू देखिसक्यो। यो हाइटबाट अलिकति तल जानुपर्ने रहेछ। पारिपट्टि त हिउँ नै देखिँदैन त, वारिपट्टि मात्र रहेछ हिउँ पनि। मौसम यस्तो छ, नत्र तपाईँहरूले सिधै यहाँ यतातिर माउन्ट मकालु 8485 मिटर उचाइ भएको विश्वकै पाँचौँ ठुलो हिमाल देख्न सक्नुहुन्थ्यो। अब होप फर the best, भोलि बिहान सबेरै एकदम क्लिन भ्यूमा देख्न सकिनेछ। एउटा सानो पोखरी देख्न सकिन्छ। शेरसङबाट ठ्याक्कै 1:30मा हिँडेको थिएँ, यहाँ आइपुग्दाखेरि 2:45 भयो। अब 1-1.5 घन्टा लाग्ने रहेछ, 1.5 घन्टा मजाले लाग्ने रहेछ। म तलबाट हेर्दा नजिकै देखे पनि टाइम त लाग्ने रहेछ, माथि नै रहेछ। ल यता हेर्न सक्नुहुन्छ वरुण खोलाको उद्गम स्थल। फाइनल्ली म यहाँ आइसकेँ। जय हो, रक्षा गर्ने सबैको। हो हो, Har Har Mahadev. Finally I made it. हिउँ परिरहेछ फुरुरुरुरु यतापट्टि यो साइडमा। ए त्यहाँ हेलिप्याड पनि रहेछ। ओ यो सेन्टर हेलिप्याड, होटेलहरू हेर्न सक्नुहुन्छ। 1 2 3 4, चारवटा हो कि क्या हो, अहिले गएर बुझ्नुपर्छ त्यसको बारेमा पनि। अब खुल्ला भएन, नत्र माउन्ट मकालुको दर्शन गर्न पाइन्थ्यो, तर केही छैन, भोलि बिहान हामी पक्कै गर्नेछौँ। कस्तो आनन्द भइरहेछ, हिउँ परिरहेछ, मजा आइरहेछ। न्यू एक्सपिरियन्स मेरो लागि त एकदम फर्स्ट एक्सपिरियन्स। आहा, यस्तो खालको experience I can't even explain है। हिउँ परेको परै छ, अब होटेलमा जान्छु। Makalu Sherpa hotel and lodge. यो चाहिँ के हो त यो?
त्यो टप चाहिँ त्यो
हजुर हजुर,
त्यो र यो चाहिँ यत्तिकै पोखरी हेर्ने मात्रै हो। त्यो टप र यो टप चाहिँ यहाँ बस्नेहरू यता जान्छन्, पारीबाट आएर त्यहाँ घुमेर यता पनि घुम्छन्, त्यहाँ पनि घुम्छन्।
फाइनली म आइपुगेँ दाइको होटलमा, आफ्नै दाइको होटल। के हो दाइ नाइ तपाईँको?
छङ्बा शेर्पा,
Chhangwa Sherpa. A Makalu Sherpa hotel and lodge आइपुग्यो फाइनल्ली।
Makalu Sherpa lodge.
ल यहाँको मेनु हेरौँ। यस्तो ठाउँमा पनि यस्तो सर्भिस छ यहाँ।
4780 मिटरको रेन्जमा चौथो दिन मौसम पुरै ढाकिएको थियो। पाँचौँ दिनमा मौसम खुल्छ भन्ने पूर्ण आशा राख्दै मकालु बेस क्याम्पमा यात्राको बिट मारियो।
Good morning guys from Makalu base camp, 4870 metre. आज पाँचौँ दिन भयो।
यात्राको पाँचौँ दिन एका बिहानै 4 बजे बाहिर आएर हेर्न लागे, मौसम हिजो झैँ छोपिएको नै थियो।
अनि वेदरले त्यति साथ नदिए तापनि अरू जुन एक्सपिरियन्स छ हिमाली भेगमा, ठन्डा ठन्डा कुल स्नो होइन, त्यो खालको भाइब चाहिँ छँदैछ।
फेरि बिस्तारामा गएर लम्पसार परे। हजुरहरूलाई बेस क्याम्प नजिकैको सिप्टनला पास लगेर मकालु सँगसँगै विश्वको सर्वोच्च शिखर सगरमाथा र कञ्चनजङ्घा हिमाल देखाउने इच्छा पुरा गर्न सकिएन।
तर मकालु चाहिँ खुलिन, किन खुलिन पनि थाहा छैन, चित्त केमा बुझेन।
मन थोरै खिन्न थियो।
3 दिन 4 दिन लगातार भइसक्यो अरे मकालु खुलेको छैन।
यद्यपि हजुर बेस क्याम्प आउने प्लान गर्दै हुनुहुन्छ भने सिप्टनला पास अवश्य पुग्नुहोला।
हामीले याङले खर्कमा बिहान उठ्ने बित्तिकै तपाईँहरूले देखिसक्नु भएको थियो नि मकालु, त्यसपछि देखिएकै छैन मकालु। अघि बिहान चाहिँ अलिकति खुलेछ, म बेडमै परेँ। म बिहानै उठेको थिएँ, हुस्सु थियो, त्यसकारण मैले हजुरहरूलाई चाहिँ देखाउन सकिनँ। अब हामी जाँदैछौँ वरुण नदीको उद्गम स्थल, त्यहाँ गएर हामी विद्युत लगाएर त्यहाँको बारेमा म थोरै तपाईँहरूलाई जानकारी पनि दिनेछु। हुन त हामीले हिजै माथिबाट पनि देखिसकेका छौँ, एरियल भ्यूबाट पनि देखिसकेका छौँ, र पनि आज नजिकबाट देखाउँ है। ल हेर्नुहोस्, यही त हो सेतो पोखरी, वरुण नदीको उद्गम स्थल। हेर्न सक्नुहुन्छ यहाँ कति शान्त छ। यही कुण्डमा चाहिँ जनै पूर्णिमामा धेरै पण्डितहरू जो पण्डित बन्नलाई चाहिँ रेडी हुनुहुन्छ, उहाँहरू यहाँ आएर एकचोटि यो भ्रमण गर्नुहुन्छ। यहाँको यो कुण्ड चाहिँ पुरै अगाडिदेखि यहाँसम्म पुरै डुबुल्की मार्दै आउनुहुन्छ अरे, शिक्षा नै हो अरे के। यहाँ आएपछि बल्ल पवित्र, डुबुल्की मार्न त सकिँदैन, यो चिसो चिसो छ, जाडो जाडो छ। अब यहाँको यो सबसे पवित्र यो विद्युत जुन छ, यो चाहिँ अब यसरी यसरी ल्याउने, यसरी ल्याउने, यसरी यहाँ हेर्नुहोस्, यसरी ल्याउने अनि यसरी लाउने, हर हर महादेव भन्दै लाउने।
मकालु हिमालको दर्शन नपाए पनि बेस क्याम्पमा रहेको पवित्र सेतो पोखरी, जसलाई दुध पोखरी पनि भन्ने गरिन्छ, वरुण खोलाको उद्गम स्थल पुगेर कुण्डभित्रको सबैभन्दा पवित्र मानिने विभूति आफ्नो निधारमा लगाउँदा एउटा छुट्टै आध्यात्मिक तवरले सुरक्षित भएको महसुस गर्दै थिएँ।
जय शम्भु शिवशङ्कर भोले बाबा। तपाईँहरू पनि आउनुभयो भने केही गरी यो चाहिँ नछुटाउनु होला, यो सबसे पवित्र विद्युत। अब म चाहिँ यो पवित्र विद्युत अलिकति कलेक्ट गर्छु। यो अहिले यति हिलो भए पनि पछि सुकेपछि पिठो चाहिँ रहन्छ अरे। थोरै बोक्छु, धेरै बोक्न सक्दिनँ। हाम्रो रेडी भइसकेको छ, घर लिएर जानलाई लगाइसकियो पुरा, कति आनन्ददार छ। तपाईँले यो सेतो पोखरी चाहिँ मकालु हिमालको ठ्याक्कै मुनतिर देख्न सक्नुहुन्छ। अब मकालु चाहिँ देखिया होइन।
सेतो पोखरीको साथसाथै बेस क्याम्प नजिकै अन्य दुई अचम्मका पोखरी देख्न पाइन्छ।
निलो पोखरी र हरियो पोखरी नामले नै स्पष्ट पार्ने पोखरीहरूको रङ पुरै निलो र हरियो देख्न सकिन्थ्यो। साँच्चै अचम्मित पार्ने यी पोखरी हेर्नुहोस् त, प्रकृतिको चमत्कार। बिहान करिब 9 बजेसम्म पनि मौसम खुल्ने छाँटकाट देखिएन। मौसम खुल्ने प्रतीक्षा गर्दै बस्ने समय पनि थिएन। पदयात्राको पाँचौं दिन थियो भने घरबाट हिँडेको 7 दिन भइसकेको थियो। बेस क्याम्पबाट मकालु हेर्न नपाउँदा निराश हुँदै फर्किने बाहेक अरू कुनै विकल्प पनि त थिएन।
नमस्ते, मेरो नाम चाहिँ छङ्बा शेर्पा।
अनि तपाईँ यहाँ कति टाइमदेखि यहाँ बेस क्याम्पमा हुनुहुन्छ?
म चाहिँ त्यस्तै 9-10 वर्ष भयो होला।
हजुर।
त्योभन्दा अगाडि चाहिँ बुवाहरूले फुपूहरूले चलाउनुहुन्थ्यो। अहिले चाहिँ त्यसपछि चाहिँ म छु। विशेष गरी अब शिवधाराको लागि अनि प्लस मकालु हेर्नुको लागि, अनि यहाँ वरुणको शिर यहीँ नै छ, त्यो सेतो पोखरी हेर्नु।
हजुर। हजुर। हजुर।
अनि अब यहाँ दुई तिनवटा लेकहरू छ, हरियो लेक, निलो लेक अनि सेतो लेक भनौँ न, पोखरीहरू छ।
हजुर।
अनि त्यसको लागि नेपालको सबैभन्दा ठुलो पास सेर्पिनकोल भनेर चिनिन्छ, यहीँबाट नै छ। टुरिस्टहरू लगायत नेपालीहरू पनि धेरै आउनुहुन्छ पछिल्लो समय। अब ग्रेट हिमालयन ट्रेलबाट पनि अहिले अलिकति पछिल्लो समय अब ग्रुपहरू बढेको छ। होटेलमा खासै त्यति धेरै अहिले क्यापेसिटी ठुलो त छैन। गेस्ट छ भने त्यही 10वटा जति रुम होला, 20 जना जति अट्छ।
हजुर।
अनि पोर्टरहरूको लागि छुट्टै 25-30 जनाको लागि सुविधा होला। नेपालीहरूले आफ्ना आफ्नै तरिकाले आफ्ना आफ्नै हिसाबले गर्छन्। कोही अब एक दुई दिन भनौँ न आएर एक दुई दिन बस्ने खालको पनि हुन्छन्, कोही अब आएर यहाँको केही क्षणमा भनौँ न 1-2 घन्टाभित्र अवलोकन गरेर फर्किने पनि हुन्छ।
हजुर।
नेपालीहरू खासै सबैले हुने समस्या चाहिँ के छ भने अब अक्सिजनको अलिकति कम नै भन्नु पर्ला। अब राति सुत्दा अलिकति अलिकति अप्ठ्यारो हुने जस्तो, आउँदाखेरि आउने दिन चाहिँ अलिकति टाउको दुख्ने जस्तो।
हजुर।
नेपालमा भन्नै पर्दा यो दसैँ र तिहारमा नै हो प्रायः नेपालीहरूको छुट्टी होइन।
हजुर।
यतिखेर चाहिँ बेस्ट नै हो, राम्रै टाइम भन्छु म चाहिँ।
अनि यो सेतो पोखरीको बारेमा थोरै बताउन सक्नुहुन्छ?
दुध पोखरी भनेर चिन्ने गर्दछन् होइन। दार्जिलिङ, सिक्किम, तराई भेलीदेखि काठमाडौँदेखि बुझ्नेहरूले आएर यहाँ चाहिँ दर्शन अनि यहाँको पानी जल लान्छन्। तालभित्रबाट एउटा चमेरो जस्तो तान्छ होइन, त्यसको लागि पनि आउँछन्। अब धेरै टाढा टाढाबाट तीर्थ यात्राको लागि सबैले मन पराएको आइरहन्छन्।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
होटेलबाट बिदावारी मागेर फर्किन लागियो। यो 7 दिनको पूर्वी भेगको यात्राले आफ्नो इच्छा पुरा भएको त थियो नै, त्यसको साथसाथै नयाँ अनुभव अनि धेरै कुराहरू हेर्न सिक्न पाएकोमा आफूलाई निकै भाग्यशाली महसुस गरेको थिएँ। प्राकृतिक तथा धार्मिक हिसाबले अत्यन्तै ठुलो महत्त्व बोकेको शिवधारा सँगै मकालु हिमाललाई समेटेको मकालु वरुण क्षेत्रको संरक्षण गर्दै भोलिका सन्ततिहरूको हातमा जस्ताको त्यस्तै सुम्पिनु हामी सबै यात्रीहरूको सबैभन्दा ठुलो दायित्व हो। 5 दिन निरन्तर हिँड्दै गर्दा ठाउँ ठाउँमा चक्लेट, बिस्कुट र चाउचाउको खोलहरू देख्दा दुःख लागेको थियो। यो ट्रेल बिस्तारै हाइलाइटमा आउँदै गर्दा अहिले नै यति धेरै फोहोर गरेका छौँ भने हामीले भोलिको दिनमा पदयात्रीहरूको सङ्ख्या बढ्दा के होला? नकुहिने प्लास्टिक जन्य फोहोरहरू, खानेकुराका खोलहरू कृपया आफैसँग बोकेर हिँड्दिनुहोला। बीच बाटोमा कदापि नफ्याँक्नुहोला। ठाउँ ठाउँमा धेरै मेहनत गरी हाम्रो लागि भनेर फोहोर फ्याँक्ने घर बनाइएको छ। त्यो घरको प्रयोग गरी एउटा असल प्रकृति प्रेमी पदयात्रीको पहिचान बनाइराख्नुहुन्छ भन्ने पुरा विश्वासका साथ हाम्रो यो विशेष मकालु वरुणको यात्रा यहीँ समाप्त गर्न चाहन्छु। हजुरकै लागि तयार पारिएको सम्पूर्ण जानकारीमूलक शिवधारा र माता मनोकामना देवीको विशेष भिडियो हेर्न नछुटाउनुहोला। पुरा भिडियो हेरेर साथ दिनुहुने हजुरलाई एक भूगोल धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल। हर हर महादेव।